कोरोना कहर, सुनसान् काठमाण्डु सहर। कोरोना कहरको दोस्रो लहरले तीव्र गति लिएसँगै यतिबेला काठमाडौँसहित अन्य जिल्लाहरूमा निषेधाज्ञा लागू गरिएको छ, जसका कारण सधैँजसो भिडभाड हुने काठमाण्डु सहर सुनसान बन्न पुगेको छ। काठमाडौँको मुटु रहेको new road बजार, जन्मदेखि मृत्युसम्मको हरेक सामान पाइने असन बजार, सधैँ आम मानिसको साथसाथै गाडी अनि सडक पेटीमा राखिएको बजारले पैदल यात्रुहरूलाई हिँडडुल गर्न नै सकस हुने ठाउँ Ratna park, पुरानो bus park, Bhadrakali मन्दिर, काठमाण्डु मल लगायत पुरै काठमाण्डु सहर कोरोना कहरका कारण सुनसान बन्न पुगेको छ। हो, कोरोना कहरले जसरी सधैँ अस्तव्यस्त देखिने काठमाण्डु सहरलाई शान्त त बनाएको छ, त्यसरी नै काठमाण्डु सहरमा बस्ने लाखौं मानिसहरूको मन पनि अशान्त बनाएको छ। उनीहरूको एउटै समस्या, चिन्ता वा गुनासो छ, त्यो हो अब के हुन्छ, के गर्ने। साँच्चै नै school जाने विद्यार्थीले school जान पाएका छैनन्। काम गरेर बिहान बेलुकीको रोजीरोटी चलाउँदै आएकाले काम गर्न पाएका छैनन्। यतिसम्म कि आफ्नै घरबाट बाहिर निस्कन समेत पाएका छैनन्। त्यसैले सबैको मुखमा एउटै प्रश्न छ, त्यो हो यो कोरोनाको त्रास कहिलेसम्म?